चाहिँ हाम्रो घरमा केही स्पेसल बन्दैछ। मेरो आमाजी दिदीको बर्थडे छ, त्यसैले हामी चाहिँ आज रोस्ट खाने प्लान गर्दैछौँ। अनि म दिदीलाई चाहिँ ह्याप्पी बर्थडे टु you दिदी भन्न चाहन्छु। रोस्टको लागि मासु तयार भइसक्यो। म चाहिँ 2 केजी मासुको रोस्ट बनाउँदैछु, होममेड रोस्ट। रोस्टको लागि मसला त रेडी बनाइसकेँ। गाइस, म चाहिँ दुईवटा भाँडामा रोस्ट मोलेको, यता चाहिँ रेडी भइसक्यो। अब चाहिँ यता मोल्दैछु। मोलेर आधा घन्टा जति फ्रिजमा अथवा 1 घन्टा जति राख्छु होला सायद। त्यसपछि बनाउँदाखेरिको भिडियो हजुरहरूलाई फेरि देखाउने छु। साथीहरू, रोस्ट पनि पाकिसक्यो, हेर्नु। वाउ, हेर्दै खानु खानु। रोस्ट खाने भए आउनु है साथीहरू, हेर्नु। तिमी के खाएर अगायौ?
रोस्ट खाएर।
हो, के भएर रोस्ट खाएको आज भन त?
मम्मीको ह्याप्पी बर्थडे भएर।
हो। मलाई म चाहिँ रोस्ट बनाइसकेँ, अब चाहिँ खान सुरु गर्दै सबैले खाना खुवाएर म चाहिँ अब रुममा बसेर खाँदैछु। ल साथीहरू, म चाहिँ रोस्ट बनाएर अब खान लाग्दैछु। कस्तो गर्मी भयो, कति नराम्रो देखेको। म चाहिँ सबैले खुवाएर बनाएर खाँदैछु। फर्स्ट बाइट हजुरहरूलाई पनि। यति मिठो भयो कि साथीहरू, म त एकदम इन्जोय लिँदै खाँदैछु साथीहरू। हजुरहरूले पनि घरमा यस्तै बनाएर ट्राई गर्नु, एकदम एकदम मिठो भएको छ आज चाहिँ।
साथीहरू।
वाउ, एकदम इन्जोय लिएँ साथीहरू।
बाई।
मेरो बुढोले खाँदै हुनुहुन्छ। उहाँ चाहिँ अफिसमा बस्नु भएको भएर लास्टमा खाँदै हुनुहुन्छ। इन्जोय लिँदै।